जय मसीह सम्पूर्णमा आज फेरि पनि यो बिहानी तपाईहरुलाई वचनको सेवकाईमा स्वागत गर्न चाहन्छु। यहाँ परमेश्वरको जीवित वचनले मर्कुस 13:28-37 हामी हेऱ्यौँ भने पाउन सक्छौँ। अन्जीरको रुखबाट पाठ सिक भनेर उहाँले भन्नुभएको छ। यो शब्द एकदमै हामीले गहिराईबाट बुझ्नुपर्ने बेला आएको छ, किनकि ख्रीष्टको आगमन नजिक छ। तर म यो भन्न सक्दिनँ अहिले छ, यो दिन छ, यति तारिक भन्न सक्दिनँ, किन भन्दा हामीले डेटलाई तोक्नै मिल्दैन, हैन? किन भन्दाखेरि यो मलाई थाहा छैन, यो त पितालाई बाहेक अरू कसैलाई थाहा नै छैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले, न त पुत्रले। यो कुरा चाहिँ कसैलाई पनि थाहा छैन, इभन पुत्रलाई पनि थाहा छैन ख्रीष्टको आगमन कहिले हुन्छ भनेर। तर उहाँले के भन्दै हुन्छ भन्दा अन्जीरको बोटलाई हेरेर चाहिँ सिक न त, हैन? जसरी तिमीहरू अन्जीरको रुखलाई हेर्दै गर्दाखेरि तिमीहरूलाई थाहा हुन्छ कि त ए कमलो पातहरू हालेछ, पाल्लो पलाएछ, अब चाहिँ ग्रीष्म ऋतु आएछ भनेर चाल पाउँछौ। अनि येशू ख्रीष्टले पनि चेलाहरूलाई भन्नुभयो, तिमीहरू चाहिँ आकाशको हैन अवस्था हेरेर भन्न सक्छौ, आज बादल बाक्लो छ, आज पानी पर्ने रहेछ भनेर तिमीहरू अनुमान लगाउन सक्छौ। अनि तिमीहरूले पनि यो रुखलाई चाहिँ हेरेर सिक्नु है त भन्नुभयो। कस्तो चाहिँ रुखबाट सिक्नुपर्ने रहेछ भन्दाखेरि चाहिँ पालुवा पलाएको देखिसकेपछि ग्रीष्म ऋतु हो भन्ने चाल पाए जस्तै अब घटनाहरू, विभिन्न घटनाहरू, सङ्कष्टहरू हैन देख्दै गर्दाखेरि चाहिँ झै झगडाहरू, काटमारहरू हैन, आमाको विरुद्धमा छोरीहरू खडा हुँदै गर्दा, बाउको विरुद्धमा छोराहरू, छोराको विरुद्धमा बाउहरू खडा हुँदै गरेको अवस्थामा हामीले अनुमान लगाउनु पर्यो कि त अब ख्रीष्टको आगमन नजिक छ, ऊ नजिक छ, ढोकामा नै छ भन्ने कुरालाई साँच्ची नै हामीले जान्नुपर्ने आएको छ समय। त्यसो हुँदै गर्दा हाम्रो काम चाहिँ, विश्वासीहरूको काम चाहिँ के हो रहेछ त भन्दै गर्दाखेरि चाहिँ होसियार र जागा बस्ने, प्रार्थना गर्ने। यहाँ यसरी लेखिएको छ, होसियार रहो, जागा बस र प्रार्थना गर, किनभने त्यो मालिकले आफ्ना चाकरहरूलाई घरको प्रत्येक काम र दायित्वको जिम्मा दिएर पालेलाई जागा रहनु भनी आज्ञा गरेर परदेश लागेको जस्तो हो। हेर्नुहोस् है त, एउटा मालिक र नोकरको राम्रो यहाँनिर उदाहरण दिएको छ। येशू ख्रीष्टले पनि अहिलेको दिनमा हामीलाई चाहिँ उहाँको काम गर्नलाई छोड्नु भएको छ यस पृथ्वीमा। हामी किन हैन हरेक क्षण हामी जीवित छौँ त भन्दै गर्दाखेरि चाहिँ उहाँको काम गर्नलाई उहाँले हामीलाई तयार बनाएर राखिराख्नु भएको छ। तर हामीले चाहिँ उहाँले गर्नुभए चाहिँ, आज्ञा गर्नुभए चाहिँ हामी तयार हुँदैछौँ कि छैन? होसियार रहो, जागा बस, प्रार्थना गर, किनभने त्यो बेला कहिले आउने हो सो हामीलाई थाहा छैन, होइन त? कसैलाई पनि थाहा छैन त्यो बेला कहिले आउने हो। तर बेला चाहिँ आउनु अगाडि नै चाहिँ हामी चाहिँ तयार भएर बस्ने, तयार भएर बस्नु चाहिँ आवश्यक रहेछ। किनकि घरको मालिक बेलुकी आधा रातमा कि भाले बास्ता कि बिहान कहिले आउने हो सो तिमीहरू जान्दैनौ, न त ऊ अचानक आउँदा उसले तिमीहरूलाई निदाइरहेको भेटाउलान्। के म तिमीहरूलाई, जे म तिमीहरूलाई भन्दछु त्यो म सबैलाई भन्दछु, जागा रह। हामी सबैजनालाई एउटै कुरा आजको समयमा, आजको वचनबाट प्रभुले भन्दै हुनुहुन्छ, जागा बस, हैन? अब कस्तो खालको दिनहरू आउने रहेछ त? अनि त्यतिखेर त्यो समय चाहिँ त्यो दिन आएको देख्दै गर्दाखेरि चाहिँ हामी चाहिँ चाल पाउने रहेछौँ भन्दै गर्दाखेरि चाहिँ ती सङ्कष्टका दिनको तुरुन्तै पछि सूर्य अँध्यारोमा र चन्द्रमाले आफ्नो चमक दिँदैन, न रात ताराहरू आकाशबाट खस्नेछन्, तब आकाशका शक्तिहरू हल्लनेछन्, तब पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सबै जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलहरूमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन्। यस्तो समयहरू आउने रहेछ नि त। सूर्य चाहिँ अँध्यारोमा परिणत हुन्छ, चन्द्रमाले चाहिँ आफ्नो चमक दिँदैन, ताराहरू चाहिँ झर्न थाल्नेछन् आकाशबाट, हैन? तर त्यस दिन र त्यस घडीको विषयमा पिता बाहेक कसैले जान्दैन। न त हामी अर्को यो मत्तीको पढ्दैछौँ, मत्ती 29:24 29देखि 34सम्म पढ्दैछु। न स्वर्गदूतले न पुत्रले मानिसको पुत्रको आगमन नोहाको दिन जस्तै हुनेछ, किनकि जसरी जल प्रलय भन्दा अगाडि नोआ जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका थिए, पिइरहेका थिए र विवाहवारी गरिरहेका थिए, अनि जल प्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाएर नलगेसम्म तिनीहरूले थाहै पाएनन्। मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिनेछ, अर्को छोडिनेछन्। दुई स्त्रीहरू जाँतो पिनिरहेका हुनेछन्, एउटी लगिनेछिन्, अर्की छोडिनेछ। यसकारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनुहुनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरामा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोर्न दिने थिएन। यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचाहेको बेलामा आउनेछन्। यहाँ हेर्नुहोस् है त, हामीले चाहेको भए हैन, हामीले चाहेको समयमा आउने भए हामी तयार भएर बस्थ्यौँ होला। हामी रेडी भएर हैन, पवित्र जीवन जिएर हामी कसरी हुन्छ, हामी हरेक दिन आफूलाई चाहिँ त्यो कुरामा चाहिँ हामी तयार गर्थ्यौँ होला। तर हामीलाई थाहा छैन यही दिन आउनुहुन्छ भनेर। हामी संसारमा छौँ, संसारको व्यस्ततामा भइरहेको बेलामा ख्रीष्टको आगमन भयो भने त प्रिय मण्डली हामी पक्कै पनि छोडिनेछौँ। त्यो समयमा हाम्रो आफ्नै व्यस्ततामा, हाम्रो मनको मनमानीपनमा हामी हिँडिरहेका छौँ भने त पक्कै पनि हामी छोडिनेछौँ। हामी त्यहाँ भित्र पस्नै सक्दैनौँ। यसै कारण प्रभुको वचनले भन्छ, विश्वासी र बुद्धिमान नोकर हो जसलाई त्यसको मालिकले आफ्ना परिवारका चाकरहरूलाई ठिक ठिक समयमा खान देओस् भनी खटाएको हुन्छ। त्यो नोकर धन्य हो जसलाई मालिक आउँदा त्यसै गरिरहेको भेटाउनेछ। साँच्चै म तिमीहरूलाई भन्दछु, मालिकले तिमीहरूलाई आफ्नो सारा सम्पत्ति माथि जिम्मेवार नियुक्त गर्नेछ। तर यदि त्यस दुष्ट नोकरले मेरा मालिक बियालो गर्छन् भनी मनमा ठानी आफू सँगै काम गर्ने नोकरलाई पिट्न र मतवालाहरूसँग खान र पिउनको लागि लाग्यो भने त्यस नोकरको मालिक त्यसले नचिताएको दिनमा या नजानेको घडीमा आइपुग्ने छ। अनि मालिकले त्यसलाई कठोर दण्ड दिनुहुनेछ र त्यसलाई ढोगीहरूका माझ फालिदिनेछन्, जहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। यसै कारणले उहाँको वचनले भन्छ, हामी चाहिँ एउटा बुद्धिमान नोकर जस्तो हुनुपर्छ। मालिक कुन बेला आउँछन् थाहा छैन, तर हामी हरेक दिन आफूलाई चाहिँ जुन जिम्मेवारीमा उहाँले खटाउनु भएको छ हैन, जुन जिम्मेवारीलाई उहाँले पुरा गर्नको निम्ति हामीलाई भन्नुभएको छ, त्यसमा चाहिँ हामी विश्वासयोग्य र जागा रहनुपर्छ। अनि एकजना स्त्रीको जीवनबाट हामी हेर्न सक्छौँ, भजन सङ्ग्रह 132:4 र 5 मा मेरो आँखामा म निन्द्रा आउन दिने छैन अनि आफ्ना पलकहरूलाई झिम्कन पनि म दिने छैन, जबसम्म परमप्रभुको निम्ति एउटा स्थान, याकुबका सर्वशक्तिमानको निम्ति एउटा निवास स्थान म भेट्टाउँदिनँ। यस्तो खालको जीर्ण पर्खाइ, यस्तो खालको जीर्ण पर्खाइ हामीले बनायौँ भने चाहिँ हामी हरेस खाने रहेछौँ। तर हामी चाहिँ साँच्ची नै हरेक दिन आफूलाई चाहिँ पूर्ण तयारीमा चाहिँ राख्नुपर्ने रहेछ। हाम्रो आँखाहरूलाई चाहिँ हामीले निन्द्रा आउन दिनु हुँदैन, हाम्रा पलकहरूलाई हामीले झिम्कन दिनु हुने छैन। त्यो दिन चाहिँ हामी तयारी र जागा बस्नुपर्छ। तब तिमीहरूले, प्रस्थान 19:15 लेखिएको छ, तब तिनीहरूले मानिसलाई भने, तेस्रो दिनको निम्ति तयार हो, यौन क्रिया नगर। हैन, मानिसहरू चाहिँ रमाइलोपनमा उहाँले भेटाउनु, उहाँ आउँदाखेरि एकदम मोज मजामा भेटाउनु भयो भने चाहिँ नि पक्कै पनि हामी छुट्नेछौँ होला, होइन? एकदम व्यभिचारका कुराहरूमा मन लगाएर व्यभिचारलाई सोचेर हामी बसिरहेका छौँ भने त पक्कै पनि हामी छोडिनेछौँ। यसकारण हितोपदेश 31:15, 17 हामी 18 हेऱ्यौँ भने तिनी राति नै उठ्छिन्, आफ्नो परिवारको लागि भोजनको इन्तजाम गर्छिन् र आफ्नी दासी ठिटीहरूलाई र आफ्ना भाग दिन्छन्। तिनले आफ्नो काम फुर्तीसँग गर्छिन्। आफ्नो कामको लागि तिनका पाखुराहरू बलिया छन्। तिनले आफ्नो कारोबार लाभदायक भएको देख्छिन् र तिनको बत्ती राति पनि निप्दैन। हालेलुया। त्यस्तो स्त्री जसले चाहिँ राति नै उठेर आफ्नो परिवारलाई, हैन, अनि आफ्नो परिवारको लागि भोजनहरू तयार गर्छिन्, आफ्ना दासीहरूलाई उसको भागहरू दिन्छिन् र आफ्नो पाखुरा चाहिँ फुर्तीसँग काम गर्छिन्, हैन त? त्यस्तो खालको स्त्रीको चाहिँ राति पनि बत्ती निप्दैन। हालेलुया। त्यो चाहिँ तयारीपनको कुरा हो। त्यो चाहिँ हाम्रो आँखालाई पनि झिम्कन दिनु भएन, हैन? यहाँनिर यसरी लेखिएको छ, पहिलो थेसलोनिकी 5:6 लिएर 11 र 18 हामी 23 सम्म हेर्न सक्छौँ। यसकारण अरू जस्तै हामी नसुतौँ, तर जागा बसौँ, सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद पिएर मात्नेहरू रातैमा मात्छन्, तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र विश्वास र प्रेमका छातीपाता र मुक्तिका आशाको तोप लगाउँ, किनकि परमप्रभुले हामीलाई क्रोधको निम्ति होइन, हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको छ। उहाँ हाम्रा निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ र सुतेका हामी जागा बस्यौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। यसकारण एकले अर्कालाई प्रोत्साहन देऊ र एकले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशू तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाऊ, अगमबाडीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। हालेलुया। जागा बस्ने व्यक्तिको चाहिँ नि ख्रीष्टको आगमनमा पनि हामी निष्कलङ्क भेटाइन्छौँ, हैन? त्यसो हुँदै गर्दाखेरि आज परमप्रभुको वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। हामी चाहिँ जागा रहने समय आएको छ। हामी चाहिँ जागा रहने समय आएको छ। हालेलुया। हामी चाहिँ जागा रहने समय आएको छ। सुत्ने समय गएको छ। अब चाहिँ काम गर्ने दिन आएको छ। किनभने हामी चाहिँ दिनका सन्तानहरू, हामी चाहिँ काम गर्नुपर्छ। हालेलुया। हुन्छ, यो समय फेरि पनि परमेश्वरलाई महिमा होस्। अनि म आजको वचनबाट यही इन्करेज गर्न चाहन्छु, हामी सबैजना चाहिँ जागर हौँ। जुन स्त्री चाहिँ बिहानै उठेर चाहिँ आफ्नो परिवारको निम्ति चाहिँ इन्तजाम गर्थे, जुन बुद्धिमान नोकर जस्तो आफ्नो मालिकको प्रतीक्षा गरेर ऊ चाहिँ रातभरि पनि आफ्नो पलकलाई चाहिँ झिम्कन पनि दिँदैन थियो, त्यसरी पर्खिने प्रभुका जनहरू चाहिँ उठाइ लगिनेछन् दोस्रो आगमनमा। हुन्छ, फेरि पनि सबैलाई जय मसीह।